दोषीहरू त अब जो भए पनि पक्राउ पर्नै पर्छ नि दोषीहरू त होइन र? यस हो, त्यो के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। अब दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
सुदन गुरुङको यो कदम ठिक छ?
दोषीहरूलाई चाहिँ, निर्दोषलाई होइन फेरि है।
सुदनको एक्सन ठिक छ होइन?
अलि
सभामुख निर्वाचित हुनुभएको छ डिपी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ, सुझाव के छ उहाँलाई?
हजुर, यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ।
हजुर
त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन, सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ।
हजुर।
म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने हो।
यदि त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
अनि पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
अझै
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर हो।
नम्बर सानो सानो भयो।
पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ,
तपाईँको जुन मिसअन्डरस्ट्यान्डिङ थियो
हर्क साम्पाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
पर्सनल नम्बर। अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले अब
जस्तै अहिले जुन तपाईँहरूले
तपाईँको मसँग प्रेम छ कि छैन?
एकहोरो माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले,
मेरै घरको भाइ जस्तो लागिरहेको छ तपाईँलाई।
हो
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो, यस्तो छ,
अलिक कडा कडा खालको आउँछ भन्ने छ क्या जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचना सहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो त। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जान खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम, र हाम्रो काम हामी इमान्दार भएर गर्छौँ।
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग केही छलफल भएको छ कि सहयोगका विषयमा?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। उहाँहरूले बुझ्नुहुन्छ, फेरि बुझाउनु पनि पर्दैन क्या। अब माननीय भइसकेको हामीलाई कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त, पर्दैन नि।
अनि त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
अब
छलफल भएको छैन त्यो लेभलमा मैले गरेको छैन
कतिपय जनताले त हर्क साम्पाङलाई नै
तपाईँहरूको
उहाँहरू।
उपसभामुख पनि हेर्न चाहिरहेका छन्।
उपसभामुख र
हजुर,
कतिपय जनताहरूले हर्क साम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो, उहाँ खरो बोल्ने व्यक्ति रोस्टमबाट भन्ने पनि अपेक्षा गरिरहेका।
त्यो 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 सम्भव हुन्न, किनभने म
अब
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो नि, तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भएपछि पानबे हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
त्यो हुँदैन। ल, अब त्यस्तो होइन।
त्यस्तो हुँदैन।
अब अध्यक्षजी, यो सरकारको कामको विषयमा कुरा गरौँ न। व्यापारीदेखि नेतासम्म सबै धमाधम पक्राउ पर्न थालेका छन्,
नेतासम्म भट्टाभट पक्राउ परिरहेछन्।
के अरे दोषीहरू त अब जो भए पनि पक्राउ पर्नै पर्छ नि दोषीहरू त होइन र?
यसलाई कसरी लिनु भएको छ?
यस हो, त्यो के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। अब दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
सुदन गुरुङको यो कदम ठिक छ?
दोषीहरूलाई चाहिँ, निर्दोषलाई होइन फेरि है।
सुदनको एक्सन ठिक छ होइन?